मेलामा कुल्फी खाएर केटाहरूलाई त यस्तो नसा लागेर यिनीहरू त झगडा गर्न पसिहाल्यो अब। So guys, welcome back to my other part. So यो पार्टमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले पार्ट 1 हेर्नु भएको छैन भने गएर पार्ट 1 हेर्नु होला। अनि गाइस बल्ल तल्ल त्यो भिडबाट निक्लेर यस्तो गाह्रो भयो नि गाइस त्यो भिडबाट हिँड्दाखेरि। त्यो भिडलाई छोडेर अब नालाको बाटो भएर जानु परिरहेछ। घुमेर गएपछि बाटो लामो हुँदो रहेछ, त्यसैले गाइस स्टेडियमको बाटो भएर बिचबाट ट्याक्कसँग जानु परिरहेछ। छोटो बाटो भएर आउँदाखेरि यिनीहरू सबै के हेरिरहेछन् भनेको त गाइस यो पानीमा त यस्तो ठुलो सर्प रहेछ नि, यो सर्प यतै रहने रहेछ कि अरू दिन देखिने थिएन, तर आज महाशिवरात्रिको दिन भएर होला आज चाहिँ देखिया क्या। एउटा सर्प मात्र देखिया गाइस, अर्को सर्प चाहिँ खै कता कता। अनि यो पनि खोस्यो यार, यो पाइपभित्र जान लाग्थ्यो अहिले। यो सर्पलाई हेरेर गाइस अब हामीहरू यताबाट जान लाग्यौँ। कति रोक्ने के यता, अब म नगरको गल्ली गल्ली घुम्नुपर्छ। तपाईँहरू पनि स्कुटी किन्ने सोचिराख्नु भइरहेछ भने आउनु होला गाइस, यता टिभीएस कम्पनीको स्कुटीहरू पाइन्छ, एकदमै चकचाक स्कुटी छ क्या। त्यहाँ चाहिँ हामीहरू आइपुग्यौँ यता मोमो खानको लागि। यार भोकले त यस्तो मारिरहेछ नि, त्यसैले 5 प्लेट मोमो अर्डर गरेर फेरि त के थियो यार, मैले चाहिँ चटनी मनपर्ने भयो हुनाले गाइस मैले चाहिँ चटनी डबल हो क्या मागेको। चटनी लभर हुनु पनि गाह्रो छ गाइस, चटनी नपाएपछि फेरि केसँग खाने हो यार। मोमोको एक पिस खाएर कस्तो भइरह भनेर टेस्ट गरेको त गाइस यस्तो मिठो भइरहेको थियो नि गाइस, एकदमै बब्बाल हो। केटाहरू सबै भुइँमा बसेर खान थाले, अनि म चाहिँ किन उभिएर खानु भनेर म पनि बसेर खान थालेँ। मोमो खाइसकेपछि हामीहरू आयौँ अन्डा भएको पसलमा। यता आएर गाइस लेग पिस खायौँ, यस्तो मिठो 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 भएको थियो नि। फेरि त्यहाँबाट गयौँ हामी ल्याम्बोर्गिनी चढ्ने ठाउँमा। ल्याम्बोर्गिनीको पाइलट चाहिँ अहिले नआएको हुनाले गाइस ल्याम्बोर्गिनी पनि बन्द भइरहेको थियो। त्यसैले हामीहरू आयौँ आइसकुडल्ला खानको लागि। गाइस आइसकुडल्ला बनाएर दिएको त यस्तो मिठो भइरहेको थियो नि यार, हामी त चुस्नमै व्यस्त भयौँ कि। कुल्फी खाएपछि त गाइस यिनीहरूलाई नसा लागेर फेरि त यिनीहरू झगडा गर्न थाले। यिनीहरूलाई जसो तसो गरेर फकाएर फुकाएर मैले लिएर आएँ यिनीहरूलाई पार्कमा। अनि पार्कमा गएर झगडा गर्नु भनेको त के को झगडा गर्नु गाइस, अब त यस्तो राम्रो भ्यू देखेर गाइस अब झगडा गर भनेको त के को झगडा गर्नु। फेरि के भन्छन् फ्रेन्डसिप is forever, अब भयो बर्बाद। फ्रेन्डसिप पछि होला, पहिला गएर बर्गर हाउसमा के खाऊँ भनेको त गाइस यता त यस्तो राम्रो डेकोरेट गरेको थियो कि यार, म त हेरेको हेरे परे फेरि। अनि माथिल्लो तलामा आएको त गाइस हाम्रो केटाहरू खै भनेको त यार खै खै कता छन् कता छन्। अब बल्ल तल्ल गाइस धेरै खोजेपछि यता पो लुकेर बसेर छन् सबै, फेरि कताबाट देखिन्थ्यो यार बाहिरबाट। पछि गाइस हामीले मेनुलाई हेरेको त मेनु बुक त यार हाम्रो बुक भन्दा नि मोटो छ यार। यो त खानाको डिस पनि कति प्रकारको यार, यति त मैले जिन्दगीमा पनि देखेको थिएन। मेनुमा लेखेको डिसहरूको प्राइस त यार यति सस्तो यति सस्तो, तपाईँ नेपालको जुनसुकै कुनाको हस्पिटलमा, हस्पिटल भनिरहेको छ होटेलमा गए नि पाउनुहुन्न क्या। त्यसैले हामीहरूले गाइस यताबाट बढीको होइन 5000को मात्र खाएर खाना पनि के के खायौँ के के खायौँ। अब खाएको वाला भिडियो के देखाउनु, बरु यो बर्गर हाउसबाट देखिने भ्यू हेर्नुहोस्, यस्तो दामी देखिन्छ नि बर्गर हाउसबाट भ्यू त। डिफ्रेन्ट टाइप्स अफ डिस भएको हुनाले गाइस डिफ्रेन्ट तरिकाले डेकोरेट गरेर डिफ्रेन्ट तरिकाले डेलिभर हुने रहेछ। बर्गर हाउसको माथिबाट यस्तो भ्यू देखेको हुनाले गाइस दामी होटल पनि देखेको थियौँ। त्यसैले हामीहरू यो होटलमा आएर मस्तसँग चिकन राइस खानतर्फ लाग्यो। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, यता र उता खाएर खान, अब बिचमा हेर्ने पनि चाहियो नि त गाइस। अब चिकन राइसलाई चाहिँ मन नपर्ने रहेछ, फेरि मन नपरेको कुरा किन खानु त, आफूलाई चाहिँ जे पनि मनपर्ने, त्यसैले गाइस सब कुरा खाइहाल्ने यार। अब नखाएपछि त त्यस्तै बुझ्दिनँ क्या, खाने मन लागेको कुरा गाइस जे पनि खाइहाल्नु पर्छ, तर पैसा मात्र हुनु पर्यो। त्यसैले फेरि कुल्फी खानतर्फ लागेको त यार, यसले कुल्फी खाँदाखेरि यसले गिलास लगेर गिलासमा भएको जुस सबै खाइदियो कि। अब यो सब जल।